के तपाईलाई थाहा छ सत्तामा ताण्डव नाच देखाइरहने नेपाली राजनीतिक दलहरूको सम्पत्ति कति छ? थाहा छैन भने आज ती दलहरूको आय व्ययबारे तपाईलाई हामी प्रश्न पार्नेछौँ। निर्वाचन आयोगमा राजनैतिक दलहरुले बुझाएको आर्थिक वर्ष २०८०/८१ को आम्दानी र खर्चको विवरण अनुसार सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले सबैभन्दा धनी दल रहेको पाइएको छ। राजनीतिक दल सम्बन्धी ऐन २०७३ ले आर्थिक वर्ष समाप्त भएको ६ महिनाभित्र राजनीतिक दलले आय व्ययको लेखा परीक्षण गर्नुपर्ने र सोको १ महिनाभित्र निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सो व्यवस्था बमोजिम माघभित्र ८८ राजनीतिक दलले लेखा परीक्षण प्रतिवेदन बुझाएको हो, जसमा एमाले सबैभन्दा अगाडि देखिएको हो। एमाले गत आर्थिक वर्षमा १४ करोड ७९ लाख ५ हजार ८०९ रुपैयाँ आम्दानी गरेको छ। आर्थिक वर्ष २०७९/८० मा करिब २ करोड ६२ लाख ८४ हजार रुपैयाँले घाटामा रहेको एमाले यस वर्ष करिब ७ करोड २८ लाख रुपैयाँले बचतमा गएको हो। भनिन्छ राजनीति पेसा होइन सेवा हो, तर एमाले होस् या अन्य दलहरूको आम्दानी स्रोत चाहिँ के त? निर्वाचन आयोगका अनुसार एमाले देखाएको आम्दानीको मुख्य स्रोत भनेको कार्यकर्ताबाट सङ्कलित सदस्यता शुल्क बापतको हो। उसले सो शीर्षकमा ११ करोड ५४ लाख ३० हजार ४३७ रुपैयाँ आम्दानी गरेको छ। अघिल्लो वर्ष सोही शीर्षकबाट एमाले १ करोड २१ लाख १६ हजार ४१८ रुपैयाँ मात्रै आम्दानी गरेको थियो। यता संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस घाटामा जाँदा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उस्तै हालत छ। सत्तारूढ दल कांग्रेस निरन्तर २ वर्षदेखि घाटामा छ। कांग्रेसले आर्थिक वर्ष २०८०/८१ मा २ करोड ५९ लाख ८ हजार ७७५ रुपैयाँ आम्दानी गरेको छ, तर खर्च भने ४ करोड ९१ लाख ५६ हजार ३७५ रुपैयाँ गरेको आयोगमा उल्लेख छ। कांग्रेसले देखाएको आम्दानीको प्रमुख स्रोत चन्दा र सहयोग हो। यो अवधिमा कांग्रेसले १ करोड ७३ लाख ९४ हजार ४३९ रुपैयाँ चन्दा तथा सहयोगबाट प्राप्त गरेको छ भने सदस्यता, लेभी र नवीकरण शुल्कबाट कांग्रेसले करिब ७१ लाख जम्मा गरेको छ। अब कुरा गरौँ माओवादी केन्द्रको। निर्वाचन आयोगले सार्वजनिक गरेको आयव्यय विवरणमा माओवादीको आम्दानी भन्दा खर्च धेरै देखिएको छ। आर्थिक वर्ष २०८०/८१ मा माओवादीले १ करोड ८६ लाख ५२ हजार आम्दानी गरेको छ, तर यता खर्च भने २ करोड २० लाख ७९ हजार गरेको छ। सोही आर्थिक वर्षमा माओवादीले स्रोत देखाएको छैन। उसले भनेको छ कि चन्दा बापत कुनै रकम लिएको छैन। यो अवधिमा माओवादीले जम्मा २ हजारको सम्पत्ति बिक्री गरेको छ भने त्यसअघिको आर्थिक वर्षमा सम्पत्ति बिक्री नगरेको लेखा परीक्षण मार्फत जनाइएको छ। यता भर्खरै उदाएर संसदको चौथो ठूलो दलका रूपमा संसदमा उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आम्दानीको दोब्बर खर्च गर्दा करिब १.७५ करोड रुपियाँले घाटामा गएको पाइएको छ। आर्थिक वर्ष २०८०/८१ मा ३ करोड ७९ लाख ५९ हजार ४८७ रुपियाँ आम्दानी गरेको रास्वपाले यो अवधिमा ६ करोड ५० लाख १७ हजार ७८ रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष २०७९/८० मा भने रास्वपाले करिब ५ करोड ४८ लाख रुपियाँ आम्दानी गरेको थियो। यसैगरी नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आम्दानी घटेको छ। २०८०/८१ मा ४ करोड २४ लाख ५३ हजार ६९१ रुपियाँ आम्दानी गरेको एकीकृत समाजवादीले ४ करोड ५७ लाख ४० हजार रुपियाँ खर्च गरेको छ। राप्रपाले यस वर्ष १ करोड ३८ लाख ७४ हजार रुपियाँ आम्दानी गरेको छ। आय व्यय बुझाउने अन्य साना दलहरू पनि छन्, तर हामीले जसको चर्चा गर्यौं यी नै दलहरू जो वर्षौंदेखि सरकारमा छन्। तर यी दलहरूले बुझाएका विवरणमा आशंका पनि गर्ने गरिन्छ। दलहरूले सम्भवतः आफ्नो आय व्यय एवं चन्दाको यथार्थ वित्तीय विवरण लुकाउँछन् र देखाउन चाहँदैनन्। राजनीतिक दलहरूको वित्तीय विवरण अपारदर्शी र अपुरो हुन्छ। वर्षमा हजारौं कार्यक्रम गर्छन् अनि करोडौंको हिसाबले पुग्ला त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर यसरी आम्दानी पारदर्शी नहुँदा जसको पैसा लियो उसैको हितमा काम गर्लान् अनि जनताले के आशा राख्ने भन्ने प्रश्न पनि उब्जिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।